कन्स्ट्रक्सन लाइनको लागि हेर्नुहोस् त, कन्स्ट्रक्सन लाइनको लागि तपाईले यहाँ ड्रो कमान्ड्समा जुन हेर्न सक्नुहुन्छ यो फर्स्टवाला जुन छ यो लाइन कमान्ड हो, सेकेन्डवाला तपाईको कन्स्ट्रक्सन लाइन कमान्ड छ। यहाँबाट पनि गर्न सक्नुहुन्छ है। यो जुन हेर्नु भइरहेछ है यसमा चाहिँ क्लिक गर्ने हैन, र होरिजेन्टलको लागि यसरी चाहिँ गरिदिने। त्यस्तै अर्कोचोटि गर्नु पर्यो भने यसरी गरिदिने है, र यसरी तपाईले यसरी गर्न सक्नुहुन्छ। त्यस्तै भर्टिकलको लागि हेर्नुहोस् इन्टर गर्छु हैन, त्यही कमान्ड त एक्टिभेट नै छ है, र यसबाट पनि तपाईले गर्न सक्नुहुन्छ। यसरी भर्टिकल गरिदिने है, यसरी भर्टिकल गरिदिने। बुझ्नमा आयो? यसरी चाहिँ तपाईले होरिजेन्टल र भर्टिकल गर्न सक्नुहुन्छ। त्यस्तै तपाईलाई कुनै एङ्गलमा चाहिँ गर्नु पर्यो भने यो कन्स्ट्रक्सन लाइन, त्यसको लागि तपाई के गर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ तपाईको तलतिर, यहाँ हेर्नुहोस् है, यो तलतिर हेर्नुहोस् त अर्थो जुन छ अर्थो अन छ, अर्थोलाई अफ गरिदिनुहोस् है। अनि त्यसपछि कन्स्ट्रक्सन जुन लाइन जुन तान्नुहुन्छ यो हामीले एङ्गलमा तान्न सक्नुहुन्छ है। तपाईले यहाँ हेर्नुहोस् कतिको एङ्गलमा तपाई तान्ने हो, यसरी एङ्गल पनि हेरिरहेको छ, तपाईले हेर्नुहोस् है कसरी बदलिरहेको छ। र यसरी जति एङ्गलमा तपाईलाई चाहियो त्यति एङ्गलमा तपाईले राख्न सक्नुहुन्छ है। कति एङ्गलमा चाहियो त्यति एङ्गलमा तपाईले यसलाई के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ है। त्यो हेर्नुभयो यो हैन। अब यो त भयो तपाईले चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ है। यदि चाहिँ किबोर्डबाट गर्नु पर्यो भने हैन डाइरेक्ट, त्यसको लागि तपाईले के गर्नुहोस्, कन्स्ट्रक्सन लाइनको लागि एक्स एल इन्टर गरिदिनुहोस् है। इन्टर गरेपछि तपाई होरिजेन्टल गर्ने हो कि भर्टिकल गर्ने हो हैन, कि एङ्गलवाला गर्ने हो, त पहिला चाहिँ होरिजेन्टल गरेर म तपाईलाई हेराउँछु है। त्यसको लागि के गरेँ मैले, सुरुदेखि एकचोटि अझै बुझ्नुहोस् है, एक्स एल इन्टर अनि त्यसपछि होरिजेन्टलको लागि एच इन्टर। अब हेर्नुहोस् यो तपाईले मल्टिपल लाइन एकैचोटिमा गर्न सक्नुहुन्छ है। यसरी के भयो, यो होरिजेन्टल भयो हैन। त्यस्तै अब यसलाई चाहिँ के गरिदिन्छु, स्केप गरिदिन्छु है। यो हाम्रो होरिजेन्टलको भयो। अब भर्टिकल गर्नु छ भने त्यसको लागि फेरि एक्स एल इन्टर अनि भी इन्टर, हेर्नुहोस् भी दिएपछि भर्टिकल। यसरी तपाईले मल्टिपल भर्टिकल लाइन एकैचोटिमा दिन सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, ल फेरि म के गर्छु, स्केप थिचेर यसलाई चाहिँ हटाउँछु है। अब मलाई एङ्गलमा लिनु छ हैन, एङ्गलको लागि हेर्नुहोस् एक्स एल, मलाई त कुन छ यो कन्स्ट्रक्सन लाइन एङ्गलमा चाहियो हैन, एक्स एल इन्टर। अब यसमा एएनजी एङ्गलको लागि अनि इन्टर कति डिग्रीमा तपाईको चाहियो, 10 डिग्री 5 डिग्री या जति डिग्री तपाई टिप थिच्न सक्नुहुन्छ है। त्यसको लागि हेर्नुहोस् यहाँ म जस्ट इक्जाम्पल म 45 डिग्रीको चाहिँ थिच्छु। हेर्नुहोस् 45 लेखिदिएँ अनि इन्टर गरिदिन्छु। अब यो हाम्रो 45 को लाइन हेर्न सक्नुहुन्छ है, 45 डिग्रीको एङ्गलमा छ है, हेरिरहेछ यो 45 डिग्रीको एङ्गलमा। त यसरी तपाईले कन्स्ट्रक्सन लाइनमा होरिजेन्टल कन्स्ट्रक्सन लाइन, त्यस्तै भर्टिकल कन्स्ट्रक्सन लाइन, त्यस्तै एङ्गलमा तपाईको सर्टेन कुनै एङ्गलमा कन्स्ट्रक्सन लाइन मजाले तपाईले किबोर्डमा टाइप गरेर यसरी चाहिँ कमान्ड दिएर गर्न सक्नुहुन्छ है। त यो हेर्नुभयो हैन। बुझ्नमा आएको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हस्, धन्यवाद।